कस्तो डाँडामा।
भएर जानुहुन्छ घरमा।
ल, हाम्रो सोल्टिनीले चाहिँ शुभ साइत। ग्राफ नुनमाथि। साथीहरू नमस्ते, अनि तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। अहिले चाहिँ बिहानको 6 बजिसक्यो होइन। अब म उठेर तयारी भएको छु। मेरो चाहिँ यहाँनिर अरू बेला चाहिँ गाउँघरको यो अर्ग्यानिक भिडियोहरू आउँथ्यो होइन, भ्लगिङहरू, गाउँघरको बिहे कार्जी, छेवर, न्वारन, पास्नीदेखि लिएर हरेक भिडियोहरू अर्ग्यानिक आउँथ्यो होइन, फिसिङ भ्लगहरू। तर आज चाहिँ अलिक छुट्टै खालको भ्लग छ है। आज चाहिँ म चाहिँ अब यता खोटाङमा छु अहिले। अब खोटाङबाट काठमाडौँ जाँदैछु, काठमाडौँबाट उता कोरियासम्मको यात्रा छ होइन। अनि अब केही समयलाई चाहिँ, अब 2-3 वर्षलाई चाहिँ मेरो यो भ्लगहरू, अब यता गाउँघरको अर्ग्यानिक भ्लगहरू चाहिँ आउँदैन है। तर पनि म उतातिरको भ्लगहरू जे जस्तो हुन्छ होइन, बनाएर हालिरहनेछु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ है। र मेरो भिडियोहरूलाई अझै पनि कन्टिन्यू गर्दै गइदिनु होला। म जे जस्तो भिडियोहरू हाले पनि हेरिदिनु होला। अब म चाहिँ यहाँ जानुलाई तयारी भइसकेको छु, गाडी आउँदैछ होइन। बिहान यहाँ उठिसकेको। अब यहाँ घरमा चुचु कोकोहरू, आमाहरू, दाइ सबैलाई यहाँ बिदाई सिदाई मागेर अब लाग्नु आँटेको है त। ल, हाम्रो सोल्टिनीले चाहिँ शुभ साइत पानी गडुवा तयार पार्दै हुनुहुन्छ। सोल्टिनी। आमा पनि मसँगै जाने आधी बाटोसम्म चाहिँ, अनि बहिनीहरू दिक्तेलमा बस्छन्, बहिनीहरू भेट्नु जाने आमा चाहिँ। आज फेरि मेरो कान्छी बहिनीको बर्थडे छ। सो आमा चाहिँ बर्थडे मनाउनु जाने बहिनीको होइन। हामी माथि हुर्लुङदेखि चाहिँ छुट्छौँ। आजदेखि सोल्टिनी मात्रै घरमा है, एक्लै घर सम्हाल्नु। अब धेरै छ। यो चाहिँ हाम्रो मूल घर हो होइन। त्यो माथि बत्ती बलेको चाहिँ हाम्रो कान्छा अङ्कलको घर हो। अब म त्यता पनि जान्छु, अहिले उठिसक्नु भएको छैन होला। यो चाहिँ मेरो हो होइन। र आजदेखि यो पनि अब एक्लै हुने भयो है। यसलाई पनि अब एक ठाउँ मजाले मैले राखिदिनु भनेको छु। सो पछि आएर यसलाई चाहिँ अब फेरि मजाले मोडिफाई गरेर चलाउने हो। कोकु उठेको? चुचु उठ्नुभयो? अब जानु आँटेको म पनि। गाडी आउँदैछ, माथिबाट हिँडिसक्यो, आइपुग्नु लाग्यो अब। ल हुन्छ। अब
अहिले हिँड्ने?
अहिले जाने चुचु, अब अहिले जान्छु होइन। अनि अब म उता उतै जान्छु, काठमाडौँमा 2-3 दिन लाग्छ काम मिलाउनु, त्यसपछि अनि उता उतै जान्छु।
जम्मैले जान्छ, बिहारीहरू पनि जाँदैन भन्छ, मङ्गे खाइरहन्छ।
हजुर।
हाम्रो घर सफल होस्।
हुन्छ चुचु, अब।
होस्। जे जे छ त्यही पुगोस् तिमीहरूलाई।
हजुर। अब अलि तपाईँहरू पनि मजाले बस्नु, खानासानाहरू अब चुचुले त खाइहाल्नुहुन्छ, कोकोले पनि अलिक खानु खानाहरू। पछि भेटघाट अब पछि मात्रै हुन्छ, 2-3 वर्षपछि मात्रै आउँछु म। 3 वर्षपछि आउँछु।
कति वर्ष भिसा छ?
5 वर्षको हो। 3 वर्षमा आउँछु एकचोटि। हुन्छ। अब उ गर्नु न, खानाहरू टाइम टाइममा खानु, कोकुले अलिकति जाँड रक्सीहरू कम गर्नु, भइहाल्छ सबै कुरा। नखानु, अब औषधि खाँदै हुनुहुन्छ।
गाडीमा लगी।
राम्रोसँग शुभ यात्रा होस्, चिताएको कुराहरू पुगोस्, कुनै अप्ठ्यारो आइ नलागोस्, ढुक्क भएर जानुहुन्छ घरमा, हामी आनन्द हुन्छौँ, त्यही भन्छु ल। घरमा बस्दाखेरि।
त्यो पहिला यसरी यसरी खानु, मुखमा लाउनु पर्छ।
भयो। चाहिँ हाम्रो मितबाको गोठ, मेरो घरको ठुलो बहिनीको मितको बाबा होइन, मित बहिनीको। मितबा गोठमै हुनुहुन्छ? हजुर मितबा, ल लाग्यो है। होइन मितबा, दुध मैले अहिले खाइसकेँ, गाडी आइसक्यो फेरि पर है मितबा। हुन्छ, अब पछितिर खाउँला नि फेरि। ल अब खोइ कहिलेतिर हुन्छ मितबा, 2-3 वर्षपछि मात्रै हुन्छ होला है। ल गयौँ है मितबा। ल ल अब गाउँ पनि छोडियो है, अब चाहिँ गाउँ छोडियो। गाडी चढ्ने अलिकति उता परबाट हो, गाडी अलिक पर मात्रै आउँछ। हिँड त्यहाँबाट हिँडेको, त्यहाँबाट हिँडिसक्यो। आयो फेरि अर्को गाडी, गाडीको भन्दा धेरै माथिको हाइट रहेछ हुटमा सामान। राम राम यार, सामान बोकाइ त सानो गाडीमा यसरी सामान बोक्नु त एकदम डेन्जर हो नि त हौ। ल हेर्नु त, हाम्रो यो तिनवटा गाडीको त्यस्तै भइरहेछ यहाँ, सामान धेर भएर यी यत्रो यत्रो बोराहरू छ यार, आम्मामा। अनि मुनि मान्छेको वेट भन्दा माथि सामानको वेट ज्यादा भएपछि घुम्तीतिर डेन्जर भएन त। ल हेरौँ त, आम्मामा। ल अहिले बेलुका चाहिँ अब कति बज्यो? ए 8:41 भइसकेछ है बेलुका। यहाँ भर्खर जडीबुटी आइपुग्यो।
भन्नुको अर्थ 3 घन्टामा अगाडिबाट पुग्दै हल्लिँदै पुग्ने होइन भन्ने। एयरपोर्ट पुगेपछि त फोटो खिच्नै पर्ने होला नि, पर्दैन? माला खाजा नलगाउने पर्यो, एकछिन त रुनै पर्ने होला नि त, एकछिन त रुवाउनै पनि पर्ने होला। कसो?
यहाँ चाहिँ अब हाम्रो सबै काम सकिसकेको छ। मैले चाहिँ पासपोर्टहरू रिसिभ गरिसकेँ होइन, टोपी ज्याकेटहरू, अनि टिकट पनि रिसिभ गरेँ। यो लाइन चाहिँ अझै पनि टिकट र ज्याकेट टोपीको लागि बसेको लाइन हो। यस टोपी लिइसक्नु भएको साथीहरूले टोपी लाएर बसिरहनु भएको छ है। अनि यता हामी चाहिँ यहाँ डकुमेन्ट क्रस चेक गर्दैछौँ यहाँ हाम्रो दाईहरूसँग। ल अब हाम्रो चाहिँ यो टिकट पनि प्राप्त गरिसक्यो है। हाम्रो यो 3 बजी फ्लाइट छ काठमाडौँबाट होइन, 3 बजी फ्लाइट छ। अनि हामी 7 बजी पुग्ने रहेछौँ ब्याङ्कक। म तपाईँलाई सेयर गरिदिन्छु ल भरे, ल कल गरेर। अनि हाम्रो चाहिँ ब्याङ्ककमा ट्रान्जिट रहेछ है, डाइरेक्ट कोरिया छैन, ब्याङ्ककमा ट्रान्जिट छ। अनि ब्याङ्ककमा चाहिँ 3 घन्टा 20 मिनट लाग्दो रहेछ काठमाडौँबाट ब्याङ्कक पुग्नु। अनि ब्याङ्ककमा चाहिँ फेरि हामी 7 घन्टा वेट गर्नुपर्ने रहेछ है। 7 घन्टा पछाडि फेरि 2:30 ब्याङ्ककबाट कोरियाको फ्लाइट छ फेरि होइन। अनि त्यसमा चाहिँ 5 घन्टा 35 मिनट लाग्ने रहेछ ब्याङ्ककबाट चाहिँ। 7 घन्टा चाहिँ ब्याङ्ककको एयरपोर्टहरू पनि घुम्नु पाइने भयो है, नयाँ ठाउँहरू होइन। ल जाउँ है साथी, हामी खोइ टोपी लाउनु पर्थ्यो नि हौ गणेशजी। टोपी लाएर निस्किनु पर्थ्यो अरे एउटा, सब साथीहरूले टोपी लगाइसक्यो पर। ल इपिएसको टोपी पनि लगाइयो आज है। ज्याकेट चाहिँ छ, अब ज्याकेट चाहिँ नलगाउँ अहिले, टोपी मात्रै। अनि यता हाम्रो सुर्खेतको साथी हुनुहुन्छ है, हाम्रो सँगै कम्पनी पार्टनर होइन सुर्खेतबाट। अनि एकजना साथी चाहिँ इलामबाट हुनुहुन्छ, उहाँ साथी चाहिँ आज आउनु भएन है। ल सुर्खेततिरबाट पनि भिडियोहरू हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला है त। ल कति वर्ष पछाडि यो टोपी लाउनु पाइयो त साथी भनौँ त, म चाहिँ 3 वर्ष है, 3 वर्षको मेहनतपछि यो टोपी लगाइयो आज। ल अब हामी निस्कौँ है त बाहिर। बाहिर गएर अझै पनि एक दुईवटा कामहरू हाम्रो बाँकी छ होइन, बाहिर पनि त्यहाँ अनलाइनको कामहरू बाँकी छ, त्यसपछि जाने हो होइन। सबै चेक गरिसक्यो, डकुमेन्टहरू क्रस चेक। यता अर्को साथीहरू हुनुहुन्छ, साथीहरूले चाहिँ टोपी सोपी लिनु भएको छैन है, यो लिने लाइन हो। ल आज चाहिँ हाम्रो यहाँ भोलिको फ्लाइट, अनि आज यहाँ पाटन हस्पिटलमा मेडिकलको लागि आएको थियौँ यहाँ 35 जना, अनि मेडिकल सेडिकल गरेर हिँड्यो अब है। भरे 4 बजी रिपोर्ट सिपोर्ट लिने अनि भोलि टक्क एयरपोर्ट इन्ट्री गर्ने है त। ल अब चाहिँ यहाँ प्याकिङ सुरु भयो। हाम्रो साथीले यहाँ चुनावले यहाँ प्याकिङ गर्दैछन् है। चाउचाउ साउचाउहरू लुकाउँदैछन् भित्र। चाउचाउ चाहिँ सकेसम्म धेर बोकेको राम्रो, म चाहिँ तर धेर नलाने भनेर हो, लगेज पनि सानो सानो छ। चाउचाउ चाहिँ 2 कार्टुन जति बोकेर हिँड्यो भने एकदम दामी हुन्छ उता आफूलाई खाजा खानु। ट्रान्जिट परेकोलाई त झन् उताको एयरपोर्टमा यसो नुनिलो खाँदै बस्नु पनि सही हुन्छ है। त्यो
टी सर्ट लगाएर कुन लगाएर जाने अब?
टी सर्ट एउटा जुन भए पनि लाउँछु, अनि एउटा चाहिँ प्याकिङ नै गरौँ न भित्रै।
यो लाउने कि अर्को लाउने? यो
उ त्यो अर्को हौ त्यो चाहिँ लाउनु होला।
यसको मेटेरियल चाहिँ दामी।
अब छुट्ने बेला एउटा छोटो सम्झनालाई भिडियो है गाउँबाट।
ल है।
हाम्रो नेपालको चाहिँ सिमे भूमि देवी देउतालाई रक्षा गरोस् मेरो माउली आमाको छोरालाई रक्षा गरोस्।
हुन्छ हस् दाइ, रक्षा गरोस् हजुर। अब गाउँबाट आउँदा त एक्लै आएको थिएँ होइन, निकै नमजा भएको थियो। यहाँ चाहिँ हाम्रो दाईहरू, फुपूहरू, केटीहरू सबै भेला हुनुभयो।
मेरो माउली मेरो भाइ आमाको छोरालाई सिमे
ल
यो यसो गरेको यतै हो।
भूमि
यो खुवाउनु होला।
होइन,
खुवाउनु खुवाउनु अरे।
आफै खाँदा हुन्छ होला।
आफै खानु।
खाऊ न आफै अब भतिज
तर हाम्रो स्टाइल जस्तै खुवाउनेबाट देखाउनु
खाइसक्नु।
अनि यो यसो यसो गर्नु अनि जाने बेलामा।
यो चाहिँ भरे यसो गरेर पानीले यसो
ल ल फुपू तपाईँ नै सबभन्दा ठुलो यहाँ।
जसले भए हुन्छ।
होइन, तपाईँ लगाइदिनु होइन, हामी उतै लगाइदिने।
यहाँ पनि पो त। फुपूहरूले चाहिँ उतै गरिदिने अरे क्या।
ए ल ल रक्षा गरोस्
ल
ल ए ल
हाम्रो
शुभ यात्रा।
आशीर्वाद दिनुहोस्।
आउँछ
ल ल ल ल यो पानीले करुवाले
ल ल यो चाहिँ कसले हो?
अब छैन यताबाट बाटो देखाउनु,
बाटोतिर
ल ल
घुमाउनु टाउकोमा।
तिनपल्ट अनि यसो गरेर घुमाउने गर्ने, अनि अलिकति पानी यसो आफूले ल ल ल ल।
ल सेफ हुनु पर्यो, सेफ। धेरै कमाऊ।
अब ल हामी साइड यति नै अब झर्नु झोला मात्रै बोक्ने, हामी झारिदिन्छौँ।
हामी त बोक्दैनौँ
होइन, म बोकिदिन्छु यो
यो चाहिँ
मान्छेले हेर्दा बोक्छ नि।
माथि जान्छ जाँदैन, माथि जान्छ जाँदैन मान्छे।
जान्छ जानु त।
जान्छ जान्छ जान्छ, बन्द गर्नु बन्द।
जान्छन् होला नि, यसलाई भित्र हल्का लगाइराखौँ न त।
यहाँ लगाइरहेको छु है।
चार्जिङ लाउनेहरूलाई मैले केही त छोड्नु होला नि, सम्झिनु है एकताल चाहिँ।
जाउँ है ल। छैन, उता बोकेँ सबै डकुमेन्टहरू, पर्सहरू सबै हालिरहेको।
तलसम्म त अब गाडीसँग त हामी यसो उयो गरेर
यता चाहिँ नदेखाउनु है।
ल ल ल
ल
ल ल है
ल झरौँ है त।
ल है ल, हाम्रो भतिजलाई एयरपोर्टसम्म हामी छोड्नुको लागि
ल
निक्लिरहेको छ। फोन त गरिसकेको छ 2 मिनट अगाडि।
उयो हो क्या दाइ, प्रेजेन्ट छु म। ल अब यहाँ चाहिँ हाम्रो भित्र इन्ट्री गर्नको लागि होइन टिम लिडरले उ गर्दै हुनुहुन्छ है, नाम लिँदै हुनुहुन्छ सबैको, को को आइपुग्यो आइपुगेन सबै है। यो यहाँ एकचोटि हाजिर गरेर चेक गरेर मात्रै भित्र इन्ट्री हुन्छ होइन। टोपी ज्याकेटहरू पनि लगाइसक्यो सबै आज है। अनि यहाँनिर हामी दाईहरूसँग साथीहरूसँग छौँ। ल फोटो सेसन चलिरहेको छ यहाँनिर चाहिँ होइन। सबैको आफन्तहरू, दिदीबहिनीहरू, आमा बाउहरू, साथीभाइहरू आउनु भएको छ भेट्नलाई होइन। अनि यहाँनिर सबैले फोटो खिचाउनुहुन्छ। मेरो चाहिँ यतापट्टि एउटा पारिबाट हाम्रो फोपा आउनु भएको छ, अनि यताबाट दाई भाइ आएको छन्, अर्को साथी पनि आउँदैछन् है। धेरै धेरै धन्यवाद हाम्रो फोपो दाईहरूलाई।
ल धन्यवाद, शुभयात्रा हाम्रो भतिजलाई पनि राम्रोसँग गर्नु होला है।
हजुर हुन्छ फोपो, हस् हुन्छ हस्।
ल ल ल, धेरै धेरै बधाई, राम्रो गर्नु,
रवि दाई आशीर्वाद दिनु पर्यो।
ल आशीर्वाद छ,
धेरै धेरै धन्यवाद, राम्रो गर्नु।
धेरै धेरै
हुन्छ
शुभकामना टन्नै, आशीर्वाद टन्नै छ भतिज है।
कुरा गरेर आउनु।
हुन्छ हस् फोपो हस्। ल अब चाहिँ हामी यहाँनिर भित्र इन्ट्री गर्नुलाई सबै यहाँ लाइनमा बस्दैछौँ है।
डकुमेन्टहरू ब्यागबाट झिकेर टक्क राख्नु, हेर्दाखेरि त्यहाँ सजिलो आउँछ डकुमेन्ट के।
ल हामी चाहिँ अझै पनि भित्रभित्र प्रस्थान गर्दैछौँ। धेरै ठुलो एरिया रहेछ है, पस्नु पर्ने घुम्नु पर्ने होइन। ल हाम्रो चाहिँ यो एयर एसियामा परेको छ है, ब्याङ्कक छ होइन। पहिले चाहिँ कोरियाको एयरलाइन्स आउँथ्यो डाइरेक्ट होइन, अहिले चाहिँ हाम्रो ट्रान्जिट भएकोले गर्दा एयर एसियामा ब्याङ्ककको छ थाइल्यान्ड चाहिँ है। अब हामी चाहिँ प्रस्थान प्लेनतिर पस्नु सुरु गऱ्यो है त। ल गाइजहरू अब चाहिँ प्लेनमा चढ्यो है त हामी चाहिँ है। अब एकैचोटि ब्याङ्कक पुगेपछि होइन अर्को भिडियो प्लस गर्नेछु म ब्याङ्ककबाट। अहिले चाहिँ हामी यहाँ चढ्यौँ है त अब। ल हामी चाहिँ यहाँ प्लेनभित्र बसिसकेको छौँ। हामी एउटै कम्पनीको 3 भाइ है, सँगै एउटै सिटमा परेको छौँ। पछाडिपट्टि साथीहरू हुनुहुन्छ है, हाम्रो इपिएसको सबै यो रातो टोपी लाउने जति हाम्रो इपिएसको साथीहरू है। ल थुप्रो हुनुहुन्छ अझै हाम्रो इपिएसको साथीहरू होइन। आज अघि अर्को प्लेनबाट उडान भयो 15 जनाको, अनि हामी 20 जना अहिले अर्को प्लेनमा। यहाँबाट आउटसाइड पनि अहिले र स्टार्ट भएर हिँडेपछि चाहिँ
ले
ल एउटा हेलिकप्टर आउँदैछ है, कहाँबाट आएको होइन।
ठिक ठिक बा ठिक बा।
ल।
बिरयानी है, आकाशमाथि हाम्रो लन्च चाहिँ यहाँ बिरयानी दिएको छ होइन। अनि यो सानो पानीको बोतल। ए आकाश यस्तो छ बाहिर आकाशमाथि है, निकै उचाइमा छौँ हामी। घाम आइरहेछ यतापट्टिबाट मेरो साइडबाट चाहिँ। हाम्रो साथीहरूले खान सुरु गरिसक्यो है बिरयानी। चाखौँ है त बिरयानी अब कस्तो हुँदो रहेछ। दामी छ बिरयानी होइन, टेस्टी रहेछ, टेस्टी, मिठो।
จากาในปากีสถานครับ นั้นเราจะ
ल बिरयानी चाहिँ तातो तातो छ है, तर तातो चाहिँ है टेस्टी पनि छ। यो फ्रीमा दिएको चाहिँ खाइयो होइन। यो के अरे के भन्छ यसलाई, बिरयानी है। अनि त्यसपछि पानी रहेछ। अब चाहिँ जे जे खाए पनि है यो मेनु कार्ड रहेछ होइन, यसबाट अर्डर गर्दै खानु मिल्दो रहेछ होइन। एकछिन है त, यिनीहरू चाहिँ सबै हामीले आफै अर्डर गरेर खानु पाइयो है। यस्तोहरू के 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 हो यिनीहरू, थुप्रो चिजहरू रहेछ खाने है, थुप्रो आइटम छ। मिट आइटमहरू पनि टन्न रहेछ, यो कोका कोलाहरू, यस्तो जुसहरू है। यिनीहरू चाहिँ यो फ्रीको हो, फेरि यो हामीलाई अघि वितरण गरेको चाहिँ यिनीहरू होइन। के के खाने खाने आइटम जति सबै यहीँ रहेछ क्या। हाम्रो चाहिँ यहाँ काठमाडौँदेखि है अनि ब्याङ्कक भनेको यहाँनिर कहाँनिर छ ब्याङ्कक, यहाँ ब्याङ्कक आइन्छ होइन। अनि ब्याङ्ककबाट फेरि सोल यहाँ माथि कोरिया है, यहाँ पुग्नुपर्ने छ। यहाँबाट फेरि यता काठमाडौँबाट यहाँ ब्याङ्कक गइन्छ, ब्याङ्ककबाट माथि सोल। अब चाहिँ प्लेनको हाइटहरू अलिक घट्दैछ है। हामी यहाँ समुद्रमाथि छौँ अहिले चाहिँ होइन। अनि हेर्नु नि त यहाँ सनसेट चाहिँ, सनसेट एकदम मनपर्छ है सनलाइट भन्दा पनि होइन।
International
अब चाहिँ रात परिसक्यो है, यस अँध्यारो भइसक्यो आकाशहरू त होइन।
Individual
बाहिरपट्टि यो सनसाइडको लाइट आइरहेछ बाहिरबाट चाहिँ।
30 นาทีเราจะนำเข้ามาสู่ท่าอากาศยานนานาชาติดอนเมือง
ผู้มีเกียรติคะ อีกสักครู่เราจะทำการหรี่ไฟในห้องโดยสาร หากท่านต้องการใช้ไฟอ่านหนังสือ กรุณาเปิดสวิตช์ไฟที่อยู่บนแผงเหนือศีรษะของท่านค่ะ
अब चाहिँ सिटी नजिक आयो है। ल प्लेन कोल्टायो कोल्टायो, प्लेन कोल्टायो, घुमाउँदैछ है प्लेन। कस्तो दामी हो यार। अझै तर एयरपोर्ट हुने रहेछ निकै, तर अब त आउन आँट्यो है क्या एयरपोर्ट है, तल तलै झारिसक्यो प्लेन। ल यार विकसित देश हेरौँ त, हरेक गल्ली गल्लीमा यार आमामा बत्ती माथिबाटै झिलिमिली देखिन्छ यार आकाशबाटै। हाम्रो त बत्ती त के साला एउटा कालो पत्रेसम्म छैन यार। मामा के हो यिनीहरू चाहिँ यार, यस्तो झिलिमिली बिल्डिङै छ यार।
त्यो त उयो जस्तो छ त मन्दिर वरिपरि पोन्ड पोखरी छ।
सेट दिउँसो।
आउनु पाएको भए झन् रमाइलो देखिन्थ्यो यार।
Cabin crew be seated for landing.
के भन्छ?
We are going to
आहो ओ आङ कस्तो सिर्री भएको है, ओह्रालो झार्दैछ यार।
फेरि झार्छु। उकालो पो लाग्यो क्या।
उकालो पो लग्यो त अरे। ओ आमामामा आङ त है कस्तो सिर्री भयो क्या।
रोटेपिङ खेलेको थिएँ त्यस्तै
हो उँधो उँधो गर्दा त उँभो पो गइन्छ यार।
एक्सपिरियन्स गरियो। अब
यो तलको सबै झिलिमिली देखेको घरहरू क्या यस्तो मजाले मिलाएर हेर्नु त घरहरू बनाएको। आमामा यार
कस्तो।
खै त आइपुग्दैन त एयरपोर्ट त यार। कत्रो ठुलो सिटी रहेछ है।
धेरै ठुलो।
मासाला परदेखि कति आधा घन्टाभन्दा बढी भइसक्यो यार प्लेनले सिटी भेटेको। हाम्रो सिटी 2 मिनटमा छोड्छ प्लेनले, काठमाडौँको सिटी। कत्रो ठुलो सिटी यार। त्यो तलतिर हेर्नुपर्छ यार, हाइवेमा एउटा गाडीहरू रोकेको छैन यार, कस्तो मजाले सर्र हिँडिरहेछ। ल यो हाइवे अझै ठुलो हाइवे हो। गाडीहरू हिँड्दै कस्तो आनन्दले हिँडेछ गाडीहरू।
स्टेडियम त कति रहेछ।
यो फेरि यो कस्तो दामी मिलाएर बनाएको घरहरू यार, हाउसिङ टाइपको,
एउटै टाइपको रहेछ सबै।
सबै एउटै डिजाइनको क्या। आम्मामा यार हेर त यो घरहरू कस्तो दामी दामी, सब एउटै खालको यार। आमा कस्तो दामी, यो क्यामेराले उनी गरेन क्या। यो मुनिको झन् घर हेर न, तिनीहरू कस्तो डिजाइनको घरहरू यार। आमामा उ त्यताको घरहरू हेर्दैछौ, कस्तो दामी दामी घरहरू है, अपार्टमेन्टहरू
पर
यार।
कत्रो बिल्डिङ यार।
आमामा
भाषा त बुझिँदैन यहाँ अलिकति छैन कुनै इङ्ग्लिस छ कुनै थाइल्यान्ड टाइप।
इङ्ग्लिस यहाँको धेरै जस्तो त थाई हो, थाइल्यान्डमा थाई नै थाई भाषा हो। ल है ल गाइजहरू, हेर्दा हेर्दै डायमन्डको ढिकामा झऱ्यो है, झिलिली बलेको। आमामा
त्यहाँ हेर घर कस्तो पुरा ओल्ड टाइपको युरोप टाइपको रहेछ घरहरू चाहिँ।
हो, कस्तो दामी दामी क्या। ल अब चाहिँ घरको धुरी माथिबाट हिँड्नु थाल्यो है, झऱ्यो है झऱ्यो। ल अब चाहिँ मान्छेहरू पनि देख्नु थाल्यो यार तल।
अब चाहिँ पुग्यो।
आमामा
आहा आहा
झरो। ओ समुद्र पो यहाँ पानी रहेछ त यो मुनि चाहिँ।
पोखरी हो।
ए ओहो ओहो ओ ल एयरपोर्ट आइपुग्यो, प्लेनहरू देखियो,
ल्यान्ड भएर ढ्याप
एयरपोर्ट आइपुग्यो है गाइजहरू। थाइल्यान्ड ब्याङ्कक, ब्याङ्कक एयरपोर्ट।
यो चिक्कै पार्छ।
ओ ल्यान्ड भयो। ओ आमामा कस्तो हल्ला यार, ल्यान्ड हुने बेला त ल्यान्ड भयो है गाइजहरू ब्याङ्ककमा। अब यहाँ ब्याङ्ककमा 7 घन्टा बसिन्छ है, अनि 7 घन्टा पछाडि फेरि यही एयरलाइन्सले फेरि लाने हामीलाई होइन, यही एयरलाइन्समा बसेर गइन्छ फेरि 7 घन्टा पछाडि। ल यार एयरपोर्ट पनि कस्तो दामी रहेछ यार, आम्मामा।
Dear guests, we have landed at Don Mueang International Airport, Bangkok, Thailand. The local time now is 7:30, which is 1 hour 15 minutes ahead the local times.
ल गाइजहरू आइपुग्यो है त। अब प्लेनबाट झरेर होइन अरू कता कता के के गर्नुपर्ने हो म सबै भिडियोहरू अपलोड गराउँदै गर्छु है त।
For your kindly please remember to fasten your seatbelt until the fasten seatbelt sign will be switched off. Will be
यहाँ थाइल्यान्डमा ल्यान्ड भइसक्यो है हामी ब्याङ्ककमा। अब यहाँबाट हामी एकछिन भन्दा पनि के के एकछिन 7 घन्टा छ हाम्रो यहाँ ट्रान्जिट होइन,
हेर है हेर।
एकछिनै निस्कौँ सरी। अब चाहिँ यहाँ 7 घन्टा टाइम बिताउनु चाहिँ गाह्रो हुने भयो है। अब 7 घन्टा चाहिँ टेबलमा सुतेर बस्ने त होला नि होइन, चेयरमा बिजोग हुन्छ अब 7 घन्टा चाहिँ, त्यसपछि फेरि मजै हुन्छ। ल ल, हाम्रो 20 जनाको गोर्खे टोलीहरू चाहिँ अहिले अब यहाँ ब्याङ्ककमा ल्यान्ड गरिसक्यो है। अब यहाँ एकछिन टोइलेट सोइलेट जाने हो होइन। अनि अब कता जानुपर्ने हो, के गर्नुपर्ने हो, केही थाहा छैन। हामी चाहिँ फेरि यता ब्याङ्ककबाट अर्को ट्रान्जिट भइसकेर अर्कोमा चढिसकेको छौँ प्लेनमा है। हाम्रो यता सबै हामी इपिएसको लाइन चाहिँ, यो लाइन चाहिँ हामी इपिएसको मात्रै हो। अब यहाँबाट चाहिँ 5.5 घन्टा लाग्छ कोरिया पुग्नलाई। कोरिया पुगेपछि बाँकी भिडियो है त। सो अहिले चाहिँ हामी यहाँ अब ट्रेनिङ सेन्टर जाँदैछौँ है एयरपोर्टबाट। बसबाट चाहिँ 4 घन्टा लाग्ने रहेछ ट्रेनिङ सेन्टर पुग्नु चाहिँ होइन। तर चिसो छ, मौसम चाहिँ निकै चिसो रहेछ। अहिले पनि हिउँहरू परिरहेको रहेछ है एयरपोर्टतिर पनि होइन। अनि यतापट्टि यस्तो रोड साइड छ पाखा, यता अर्को साइड समुद्र रहेछ है। अब ट्रेनिङ सेन्टरमा गएपछि त्यहाँबाट ट्रेनिङ गर्ने होइन, मेडिकलहरू सक्ने, अनि मात्रै हाम्रो मेडिकल रिपोर्टहरू आएपछि मात्रै हामी कम्पनी गइन्छ। यहाँको विकास चाहिँ मान्नुपर्छ यार। रोड त झन् रोडको कति धेरै विकास क्या आम्मामा है, एकछिन रोक्दैन यार सवारी साधन। कस्तो दामी छ क्या रोडहरू, ठुलो छ हाइवेहरू यार, जामसाम हुँदैन यहाँनिर कहीँ पनि।
हो
यो चाहिँ समुद्र रहेछ है।
जमेको यो सब बरफ भइरहेछ यार, जमेर यार।
आइस भइरहेको छ।
कति धेरै चिसो क्या बाहिर। आम्मामा। हाम्रो त प्लेनमा बसिन्जेल मात्रै हो क्या, एसीले तातो बनाएको रहेछ है। एयरपोर्टबाट बाहिर निस्केपछि त चुरोट खाएको जस्तो यार सास पनि। त्यो समुद्र हेर्नु त सबै जमिरहेछ, जमेर आइस भइरहेछ सबै। आम्मामा यार। ल यता चाहिँ हल्का पानी के हो छैन चलेको। दिन चाहिँ यस्तो राम्रो छ है, फेरि खुल्ला छ घाम लागेर, तर अझै पनि माइनस रहेछ क्या। कति चिसो यार बाहिरबाट, आम्मामा। समुद्र जमिरहेछ सबै। अनि है ऊ परपर चाहिँ अलिक खुल्ला रहेछ, ऊ परतिर चाहिँ पानी जहाजहरू छ त्यता चाहिँ होइन। यता चाहिँ यहाँ पानी जहाजहरू छ, यता चाहिँ हल्का पानी खुल्ला रहेछ, पर पर त निकै जमेको रहेछ यार। कति लामो पुल के हो समुद्रमाथि यार, परदेखिको। यस्तो दामी दामी यत्रो लामो लामो पुलहरू बनाउँछ यार। हाम्रो चाहिँ नेपालमा 20 मिटरको पुल बनाउनलाई पनि 3 वर्ष लाग्छ यार। यो सब पानी जहाजहरू यहाँनिर उ रहेछ, के हो बन्दरगाह हो के हो। यता चाहिँ पानी खुल्लै रहेछ है समुद्रको। पर पर चाहिँ सबै जमेको थियो, यता चाहिँ खुल्लै छ, पानी चलिरहेछ। यता सबै पानी जहाज पार्किङ हो के हो बन्दरगाह। यहाँ छ एउटा ठुलो चलिरहेको, यो पनि चलि नै रहेछ, कता हिँडेको यो पनि है। यसको अगाडि पनि छ सानो होइन।
कोरिया।
कस्तो दामी दामी बिल्डिङहरू यार। ए हिउँ चाहिँ यार अझै परिरहेछ यार। बाहिर यस्तो राम्रो छ मौसम है, तर बाहिर चिसो न चिसो छ हावा है। बसाइ काठमाडौँदेखिको बसाइ प्लेनमा, एउटा प्लेनमा 3.5 घन्टा, फेरि अर्कोमा 5.5 घन्टा। अहिले आएर फेरि गाडीमा बसेको 4 घन्टा हुन आँटिसक्यो, अझै पुऱ्याएको छैन ठाउँमा। ट्रेनिङ सेन्टरमा खै कतिखेर पुऱ्याउने हो। बसेको बसेकै छौँ, सबै पाखाभरि हिउँै परिरहेछ यार, अहिलेसम्म हिउँ परिरहेछ हेर्नु त। यस्तो चिसो छ बाहिर सबै। ल ओ कति छिटो छिटो अन्डरग्राउन्ड आएको। ल यस्तो छ है गाइजहरू अवस्था चाहिँ अहिलेसम्म पनि कोरियाको चाहिँ सबै सेतै छ हिउँले। बाहिर कति चिसो छ यार, हेर्दा घाम लागिरहेछ यार, सास फेर्नुलाई मान्छेले चुरोट खाए जस्तो हुन्छ धुवाँ निस्केर। बा यस्तोमा पनि के कन्स्ट्रक्सन चलिरहेको छ, फेरि अर्को रोड खन्दै रहेछ यहाँनिर। हेर त कस्तो व्यवस्थित तरिकाले यार, तल धुलो झर्छ भनेर पहिले तल वाल लगाइसक्यो अनि मात्रै माथि काम गर्न सुरु हुँदो रहेछ। हालत बत्तर भयो गाइजहरू।
फेरि बसमा के हो पारा आमामा, बसाइ त चाक दुखिसक्यो र अब त निन्द्राले आँखा रातो न रातो, न प्लेनमा मजाले सुत्नु पाएको छ यार। दामी दामी छ ठाउँहरू चाहिँ यार। सब यो देखेको डाँडा जति हिउँै मात्रै परेर छ, अहिले अलिक पग्लेको रहेछ। दामी दामी अन्डरग्राउन्डहरू, यहाँबाट अन्डरग्राउन्डमा सुरु भएको अब टनेल। ल निस्क्यो निस्क्यो, अरे लामो छ कि त, कति लामो हो यार, कति चिसो यार सिसा, आमामा बाफले हेर सिसा चिसोले। भनेर निक्लिँदैन त बाहिर। निक्ल्यो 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 निक्ल्यो। ल यता अर्कैपट्टि आइपुग्यो यार फेरि अन्डरग्राउन्डबाट। आमामा अब यस्तो ठाउँमा भोलि या पर्सिबाट सुरु हुन्छ है गाइसहरू लाइफ कुल्लीको। कति बाक्लो झरेको यार हिउँ पनि यार। खोइ त 4 घन्टा हुन आँट्यो, मान्छे त एकजना पनि त देखिँदैन बाहिरतिर हिँडेको है। बाइक पनि रोडतिर देखिँदैन, टु व्हिल चाहिँ यतातिर चाहिँ हाइवेमा चाहिँ बन्द नै छ होइन। आमामा हिउँहरू लास्टै बाक्लो छ यार अझै पनि। यार बाहिर फेरि यस्तो दामी छ क्या मौसम चाहिँ घाम लागेर, तर हिउँ चाहिँ आमामा घाम लागेन भने त हिउँ पनि पर्ने, जाडो पनि खतरा हुने रहेछ झन्। जाडो त अहिले पनि खत्रै छ, तर घाम लागेकोले त्यस्तो चाहिँ देखिँदैन जाडो जस्तो चाहिँ। के बाक्लो हो है त्यो हिउँहरू आमामा। त्यो हाइवेको चाहिँ काटिरहँदो रहेछ हिउँ। हेट खोइ त ट्रेनिङ सेन्टर पुगिन्छ कि यार, 4 घन्टामा पुऱ्याउँछ बसले भन्थ्यो खै त। आमामा। ल है ल गाइजहरू, ल है ल, फेब्रुअरी आज 3 भइसक्यो है, र पनि जाडो चाहिँ यस्तै रहेछ। के के हो यार यता पनि यो नर्सरीहरू कि के हो यो कृषि नै। आमामा। वाह, कस्तो चिटिक्क घर हो, कस्तो दामी। आमामा, के बाक्लो हिउँ यार। कहाँ आइसक्यो आइसक्यो यार एयरपोर्टबाट। ओ ल हेर त हिउँ यतातिर सब यसरी काटेर थुपारेको। आमामा रोडैभरि।
सेतै छ सेतै सारी हो कि खेतबारी हो कि।
ल यार आमामा यस्तो बाक्लो छ यार हिउँहरू। यो माथि पनि फ्युनिल हाउस रहेछ है, थुप्रो रहेछ। यस्तो चिसोमा अब चिसो पनि भन्न नपाई भोलिदेखि पर्सिदेखि काम सुरु हुन्छ हाम्रो पनि है। अब के गर्नु, तातोमा बसेर पनि हुँदैन है, काम गर्नै पर्यो। यस्तो बाक्लो यही रुखहरू है, फेरि पछि कलरफुल देखिने रुखहरू चाहिँ अब सुरु हुन आँटिसक्यो त्यो सिजन पनि। आमामा
कति लामो बेला आएको यो के अरे यो सोलर पुरै।
बल्ल आइपुग्यो ट्रेनिङ सेन्टरमा चाहिँ है। चिसो छ, घाम लागे पनि होइन, मौसम एकदम। कस्तो डाँडामा आमामा यार कति चिसो है आमामा, चुचु यार गाइसहरू, जाडो त आमामा यार के साह्रो जाडो हौ। चिसो हावा त ल हाम्रो अफिस आमामा यार जाडो त कस्तो डाँडामा आमामा यार कति चिसो है आमामा, ग्राप ग्राप नुनमाथि चुचु यार गाइसहरू, जाडो त आमामा यार के साह्रो जाडो हौ। चिसो हावा त ल हाम्रो अफिस आमामा यार जाडो त हो, यस्तो कराप कराप गर्छ। ल हाम्रो टोली चाहिँ अब खाना खानलाई अगाडि बढ्दैछ है। यहाँ भर्खर ट्रेनिङ सेन्टरमा आइपुगेर मेडिकलहरू सबै गरियो होइन, मेडिकल गरिसकेर अब खाना खाँदैछौँ अनि मात्रै ट्रेनिङहरू सुरु हुन्छ, स्वास्थ्य बिमाहरू सुरु हुन्छ है। छुचुचु हिउँ खेल्ने सपना थियो यार, हिउँ पनि सपनाकै देशमा आएर खेल्यो होइन त हिउँ पनि। आम्मामा यार। ल यहाँ चाहिँ अहिले हाम्रो फर्स्ट डे यहाँ आइपुगेर मेडिकल सेडिकल गरेर खानासाना खाँदैछौँ। हाम्रो यो फेब्रुअरी 2 तारिकको ग्रुप हो यो हाम्रो चाहिँ होइन, 20 जनाको ग्रुप। ल अहिले चाहिँ हामी यहाँ बल्ल कोठामा आइपुग्यौँ है, ट्रेनिङ स्रेनिङ सकेर। यस कोठा बाहिर यस्तो छ अवस्था होइन, यहाँ यस बारदलीमै यस्तो छ यस हिउँ, यो चाहिँ खोल्नु मिल्दैन, एकदम चिसो आउँछ उताबाट है। ल यस्तो छ, यहाँनिर हामी 6 जना छौँ आज यहाँ बस्ने चाहिँ, आज र भोलि बसिन्छ यहाँ, पर्सि त अनि आफ्नो आफ्नो कम्पनी गइहालिन्छ हामी है। अब को को कता कता परिन्छ होइन। हामी त अझै यहाँ आधी साथीहरूको चाहिँ यहाँबाट नजिकै रहेछ कम्पनी होइन, अनि यहीँ साहु आउनुहुन्छ अरे लिनलाई, हामी चाहिँ यहाँबाट फेरि अर्को ठाउँ गएर त्यहाँ मात्रै आउनुहुन्छ अरे हाम्रो चाहिँ साहु लिन हामीलाई चाहिँ है। ल बाहिरको भ्यू चाहिँ यस्तो छ है कोठाबाट चाहिँ, गाह्रो रहेछ यार, गाह्रो झन् यो जनवरीमा कस्तो थियो होला यार, आम्मामा चिसो। अनि यो अहिले चाहिँ यो कोठा यस्तो सुविधा युक्त छ होइन, भुइँमा यस्तो छ होइन, तर खाली खुट्टा तातो भुइँ तातिसकेको छ। यो मुनि ओह ल लाइन पनि आयो, ए त्यहाँ हो नजानेर रहेछ नि त। ल लाइन साइन पनि आयो होइन, वाइफाईहरू फ्री छ। कोठा चाहिँ मलाई एकदम मन पर्यो, यस्तो छ क्या मुनि, हामी उता जाडो महिनामा हिँड्नै सकिँदैन, यहाँ खाली खुट्टा होइन, भुइँ एकदम तातो छ, खुट्टा न्यानो छ, बाथरुममा पनि तातो पानी रहेछ है सबै कुराको। तर हुन त कोरियामा तातो पानी र यो बोइल कोठा भएन भने त गाह्रो भइहाल्छ है।